नेपाल पत्रकार महासंघ जापान शाखाको आयोजनामा आयोजित यो कार्यक्रमको अध्यक्ष नेपाल पत्रकार महासंघ जापान शाखाको पनि अध्यक्ष शान्त कुमारीज्यू, महामहिम राज्यज्यू, मन्त्रालयको सचिव हुनुहुन्छ यहाँ कोषाध्यक्ष निरुलाज्यू, एनआरएन जापानका अध्यक्ष हाम्रो गुरुङज्यू, प्रवासी नेपाली मञ्चका अध्यक्ष हाम्रो फुलचन्द्र गुरुङज्यू, जापान लमजुङ जापान लमजुङ समाजका भन्दो रहेछ होइन, समाजका अध्यक्ष हाम्रो मेरो बहिनी जुनीमाया गुरुङज्यू, घान्द्रुक समाजका, अनि अर्को कुन समाज रे? गुरुङ समाज हाम्रो युवराज भाइ लगायतका सम्पूर्ण उपस्थित चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो नेपालीहरूको धेरै एउटा राम्रो संस्कार पनि छ, जहाँ गए पनि आफ्नो मान्छेलाई सम्मान गर्ने, सत्कार गर्ने, यो धेरै राम्रो संस्कार हो। अरू धेरै मुलुकमा त्यस्तो पाइँदैन होला। यसो भेट्यो, हाई गर, हाई गर, हो गर होइन, हिँड्ने चाहिँ हुन्छ। हाम्रो चाहिँ जहाँ गए पनि यस्तो चाहिँ प्रचलन चाहिँ छ, यो चाहिँ एकदमै राम्रो कुरा हो। र त्यसबाट चाहिँ हामीले पाउँछ के भन्ने कुरा फेरि अर्को चाहिँ महत्त्वपूर्ण कुरा पनि होला सायद होइन। तपाईँहरू यहाँ जापानमा हुनुहुन्छ, म धेरै संसारको धेरै भागमा गइराखेको हुन्छु र नेपालीहरूलाई भेटिराखेको हुन्छु र तुलनात्मक रूपमा चाहिँ जापानको नेपालीहरूको चाहिँ हालत धेरै राम्रो देखिन्छ। तपाईँले राम्रो गरिराख्नु भएको छ। जापान सुरक्षित मुलुक हो भन्ने पनि छ, जापानमा धेरै कमाइ राम्रै छ हुन्छ भन्ने पनि छ होइन। अनि जापानमा आउने भएको तपाईँहरू चाहिँ अब अमेरिकातिर गयोस् त अब भाँसिन्छ सबै सन्तान दरसन्तान मुलुक बिर्सेर चाहिँ उतै बस्छ भन्ने पनि हामीलाई डर हुँदैन। त्यसैले जापानको बसाइ चाहिँ धेरै राम्रो लाग्छ मलाई। तपाईँहरूको चाहिँ धेरै यो जापानमा बस्ने सबै व्यवसाय गरेर या अध्ययन गरेर या चाहिँ तपाईँको अरू चाहिँ कुनै व्यापार गरेर बस्नुभएका तपाईँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्छु। नेपाल सरकारको तर्फबाट प्रवक्ताको हैसियतले तपाईँहरू सबैको आगामी दिनमा पनि सुख र समृद्धिको प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा मसँग छैन। म यहाँ चाहिँ एसिया पेसिफिक टेलिकम्युनिटीको मिनिस्ट्रियल मिटिङ 2025 भन्छ हामी, अर्थात् मन्त्री स्तर मन्त्रीहरूको चाहिँ एसिया पेसिफिक चाहिँ टेलिकम्युनिटीको जुन संस्था छ त्यसको एफिलिएटेड मेम्बरहरू त्यो जुन देशहरू छन् त्यो देशका मन्त्रीहरूको मिटिङ थियो। यो एकदमै महत्त्वपूर्ण मिटिङ हो। यो चाहिँ पोलिसीहरू निर्माण गर्ने, नीतिहरू निर्माण गर्ने, रणनीतिहरू बनाउने, रेगुलेटरी चाहिँ विषयहरू चाहिँ छानोफानो गर्ने एउटा महत्त्वपूर्ण थियो। बैठक एकदमै चाहिँ सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। अहिले चाहिँ एकदमै धेरै यो चाहिँ IT सेक्टरमा चाहिँ भएका चुनौतीहरूको बारेमा पनि हामी छलफल गऱ्यौँ। हाम्रो एजेन्डा त्यही थियो, हामीले चाहिँ भाग लिने एजेन्डा, बोल्नुपर्ने एजेन्डा। धेरै ठाउँमा चाहिँ IT सेक्टरको इन्फ्रास्ट्रक्चरहरू नबनेको, बनाउन नसकिरहेको धेरै गरिब देशहरू छौँ। एसिया पेसिफिकहरू साना साना धेरै पछाडि परेका देशहरू छौँ, खास गरेर चिन, जापान, कोरिया लगायतका केही देशहरू, सिङ्गापुर, अलिअलि थाइल्यान्ड, मलेसिया लगायत केही देशहरू बाहेक अरू धेरै देशहरू पछाडि छन्। त्यसैले यसको बारेमा पनि कसरी चाहिँ एक आकारमा चाहिँ सहकार्य गरेर अगाडि बढ्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ, हाम्रो आफ्नो चाहिँ एसिया प्रशान्त क्षेत्रको यो टेलिकम्युनिकेसनको विकास या के अरे अनलाइनको इन्टरनेटको विकास या चाहिँ तपाईँ डिजिटल क्षेत्रको विकासमा पनि एक खालको समावेशिता हुनु पर्यो भन्ने छ धेरै धेरै। अनि तपाईँको दिगो विकास पनि हुनु पर्यो भन्ने पनि छ। एक आपसमा चाहिँ एकदमै चाहिँ अन्तर सहकार्य गरेर जानुपर्छ भन्ने पनि छ। यो आफैमा एकदमै धेरै महत्त्वपूर्ण विषय थियो। ती विषयहरूमा चाहिँ हामीले छलफल चलाएका छौँ। र हाम्रो आफ्नो देशमा चाहिँ कुराकानी गरिरहँदाखेरि म आएपछि मैले भनेको छु, हेर्दाखेरि सानो मन्त्रालय हो तर चाहिँ एकदम मुटु जस्तो हो। देशको चाहिँ सबै कुरा चाहिँ उसैको हातमा छ। देशको सेक्युरिटीको कुरा होला, देशको चाहिँ अरू चाहिँ तपाईँको के अरे गोपनीयताको कुरा होला, देशको यो सिङ्गो चाहिँ सञ्चार क्षेत्रको चाहिँ विकास कसरी गर्ने होला भन्ने चाहिँ कुरा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाटै हुने हो। यद्यपि त्यसको अहिले बजेट थोरै छ होइन, तर यसको चाहिँ अहिले संसारभरि यति धेरै यसको चाहिँ के अरे विकास हुँदै गयो। हुन त नेपाल सरकारले अहिले के गरिरहेको छ भने फैसला चाहिँ गएको चाहिँ के अरे गएको गत वर्षदेखि नै अब चाहिँ हाम्रो यो गएको वर्षदेखि 2081देखि 2091सम्मको चाहिँ यो चाहिँ के अरे सूचना प्रविधिको दशक भनेर घोषणा पनि गरेको छ। त्यो अनुसारको नीति कार्यक्रम बनाउनुपर्छ भनेर पनि भनेको छ। तर पनि गत वर्ष चाहिँ हाम्रो बजेटै थिएन, त्यसमा चाहिँ त्यसको नीति कार्यक्रममा त्यो कुरो भनेको थियो, तर बजेटमा चाहिँ कार्यक्रममा केही पनि आएको थिएन। त्यस कारणले चाहिँ त्यस स्थितिबाट अहिले हामीले चाहिँ अलिकति धेरै सुधार गरेका छौँ।
नेपाल अब चाहिँ अहिलेसम्म चाहिँ हाम्रो मन्त्रालय विषय पनि बताइहाल्छु थोरै। हाम्रो मन्त्रालय चाहिँ अहिलेसम्म पञ्चायतले चलेको भन्छु मैले। बहुदलवादीहरूले चाहिँ के अरे शासन गर्ने, पञ्चायतको कानुनले चल्ने चाहिँ मन्त्रालय, मेरो मन्त्रालय, हामीले सम्हालेको मन्त्रालय अहिलेसम्म। रेडियो नेपाल 2013 सालको रेडियो नेपाल अस्ति भर्खरसम्म चलिरहेको थियो। त्यसै टेलिभिजन 2026 सालको टेलिभिजन कानुनले चलिरहेको थियो होइन, अहिले पनि चलिरहेको छ। हामी कानुन बनाउँदैछौँ अब त्यसलाई फालेर। अब 2000 चाहिँ तपाईँको 18 सालको होला गोरखापत्र संस्थान, त्यसैको राष्ट्रसभा होला 2014 सालको त्यसैको कानुन छ। हाम्रो हुलाक सेवा 2018-19 सालको हुलाक सेवाको कानुन छ, अहिलेसम्म त्यसमा परिवर्तन भएको छैन होइन। सबै कानुन जति सबै पुरानो चाहिँ कानुनहरू, रेडियो पुरानै कानुनबाट, टेलिभिजन पुरानै कानुनबाट, गोरखपत्र संस्थान पुरानै कानुनबाट, राष्ट्रिय समाचार समिति पुरानै कानुनबाट, हुलाक सेवा जो एकदमै महत्त्वपूर्ण छ त्यो चाहिँ पुरानै कानुनबाट, केही पनि नयाँ कानुनै नआएको। र अहिले चाहिँ हामीले चाहिँ हामी आउँदाखेरि एउटा चाहिँ जम्मा एउटा नयाँ कानुन बनाएको थियो, एउटा प्रेस काउन्सिल बनाएको छ 2048 सालमा बहुदल आएपछि। अर्को चाहिँ तपाईँको 80-81को चाहिँ असारमा चाहिँ हामीले सूचना प्रविधि चाहिँ सम्बन्धी एउटा ऐन बनाएका थियौँ। यो दुईवटा ऐन बाहेक चाहिँ बहुदलको यो चाहिँ 35 बहुदल चाहिँ गणतन्त्रको यो 35 वर्षभित्र जम्मा दुईवटा कानुन मात्रै बनेको मन्त्रालय पुरानो कानुनबाट चलिरहेको, त्यस कारण त्यहाँ कुनै तात्विक परिवर्तन नआएको कारण त्यो थियो। त्यस भएर अहिले हामीले चाहिँ अहिले सुरुमा प्राथमिकता के दिएका छौँ भने पुरानो सबै नीतिहरूको चाहिँ खारेजी या त्यसको छ। आजको चाहिँ तपाईँको के अरे संसारको डाइनामिजम जसरी चाहिँ विकास भएको छ त्यसमा आधारित भएर हामीले नीतिहरू चाहिँ बनाउँदैछौँ। धेरै ठाउँ नीति बनाइसकेका छौँ। अब यो पुरानो कानुन चाहिँ नीतिहरू फालेर, पुरानो कानुन फालेर हामी नयाँ कानुन बनाएका छौँ। हामीले चाहिँ पिएसपी चाहिँ हाम्रो भइसक्यो, सार्वजनिक सेवा प्रसारण तपाईँले सुन्नुहुन्छ देख्नुहुन्छ कहिले कहिले फेसबुकतिर हेर्नु हुँदाखेरि। अब हाम्रो रेडियो नेपाल टेलिभिजन चाहिँ एउटै संस्थाबाट सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल, सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन भनेर चल्छ। त्यहाँ चाहिँ अलिकति समावेशी सिद्धान्तका आधारमा हाम्रो रेडियो नेपालले अहिले 26 भाषामा चाहिँ समाचार भन्छ, नेपालको मातृभाषाहरूमा, नेपाली भाषाको अतिरिक्त। हाम्रो टेलिभिजनले पनि अब धेरै ठाउँमा चाहिँ के अरे उता कोलपुरको चाहिँ स्टेसनले या इटहरीको स्टेसनले त्यहाँको स्थानीय भाषालाई प्रमोट गरिराखेको छ। हामीले काठमाडौँमा छौँ, काठमाडौँबाट अहिले चाहिँ नेपाली भाषाको र अङ्ग्रेजी भाषाको अतिरिक्त गुरुङ भाषामा समाचार हुन्छ, तामाङ भाषामा हुन्छ, अलि नेपाल भाषामा हुन्छ। अब चाँडै हामी मैथिली यस्तो अरू भाषामा पनि लाँदैछौँ। राष्ट्रसभा पनि यो चाहिँ के अरे हामी आइसकेपछि दुईवटा भाषामा चाहिँ थपियो, नेपाल भाषा र चाहिँ मैथिली भाषामा थपिएको छ त्यहाँ पनि। अब हामी चाँडै चाहिँ तामाङ भाषा लगायतको भाषामा पनि समाचार गर्दैछौँ, हामी गर्दैछौँ। उता गोरखापत्रमा हाम्रो चाहिँ अहिले 45 भाषामा समाचार प्रकाशन हुन्छ गोरखापत्रमा। त्यसको चाहिँ अझ हामी चाहिँ हाम्रो चाहिँ के अरे देशमा जति भाषा छ कुनै दिन हामी सबै भाषाको चाहिँ प्रकाशन गर्ने संस्थामा त्यो गोरखापत्रलाई डेभलप गर्छौँ, किनभने त्यो हाम्रो ठुलो चाहिँ प्रोपर्टी हो, हाम्रो चाहिँ भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति, त्यसलाई बचाउनुपर्छ। त्यसो भयो भने यो मुलुक चाहिँ सबै संस्कृति मान्ने, सबै भाषा बोल्ने मान्छेहरूको चाहिँ ले आफ्नो चाहिँ के अरे भाषा मान्छ, आफ्नो देश मान्छ, आफ्नो चाहिँ रेडियो मान्छ, आफ्नो गोरखापत्र ठान्छ, आफ्नो चाहिँ टेलिभिजन ठान्छ र एउटा राष्ट्रिय एकताको चाहिँ भावना प्रवर्धन हुन्छ भन्ने चाहिँ अभियानका साथ हामी लागिरहेछौँ। मैले मन्त्रालय थोरै कुरा त्यो भने होइन। अब त्यस पछाडि चाहिँ हाम्रो मन्त्रालयको मातहतमा अर्को एउटा चाहिँ ठुलो संस्था छ नेपाल टेलिकम। अहिले नेपालको चाहिँ सबै टेलिकमको झन्डै झन्डै 55% हो कभरेज भने त्यसको होइन, 55% होइन त्यसको कभरेज त्यस्तै होला होइन टेलिकमको। झन्डै झन्डै 1.5 करोड जनतामा त्यसको पहुँच छ। त्यस्तै अर्को संस्था त्योभन्दा अलिक कम एनसेलको। धेरै अरू चाहिँ संस्थाहरू चाहिँ खारेज हुने स्थितिमा छ, खारेज भइसक्यो। यहाँ चाहिँ कुनै चाहिँ निकममा भएर बसेको छ, 5-7 वटा चाहिँ पहिला थियो। सिजी खारेज भइसक्यो, युटिएल चाहिँ खारेजीको चरणमा छ, स्मार्ट टेलिफोन पनि खारेजीको चरणमा छ। अरू चाहिँ तपाईँको अब एनसेल र चाहिँ हाम्रो टेलिकम मात्रै बाँकी छ होइन। त्यस कारणले एउटा निजी क्षेत्रको एउटा सरकारी छ। यो सालदेखि हामीले चाहिँ अब एनटिसीमा उहाँलाई पनि म आह्वान गर्छु, हामीले अहिले चाहिँ 92% सरकारको स्वामित्व हो, 8% मात्रै चाहिँ पब्लिक सेयर छ त्यसमा। अब हामी त्यसलाई चाहिँ 22% बढाएर 30% पब्लिक सेयरमा चाहिँ के अरे बढाउँछौँ हामी, पुर्याउँछौँ हामी। त्यसको चाहिँ कारण के थियो भनेदेखि अब अहिले हाम्रो चाहिँ के अरे पोलिसी के भनिरहेको छ भने सरकारको स्वामित्वमा भएका, पुनः स्वामित्वमा भएका संस्थाहरूको चाहिँ त्यो इफिसियन्सी नै नहुँदो रहेछ। सरकारको काम कलेजालाई घाम भन्यो भने काम नहुने होइन, त्यसले कुनै के अरे गति नगर्ने, अनि अरू चाहिँ निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न नसक्ने, किनभनेदेखि त्यसमा चाहिँ जनताको निगरानी पनि नहुने, सहारा नहुने होइन।
त्यसो भएर जनताको निगरानी होला, सञ्चालन समितिमा चाहिँ सेयर होल्डरहरूबाट जनताको पनि जान्छ र त्यसले चाहिँ तपाईँको अलिकति त्यो संस्थालाई प्रभावकारी बन्ने कुरामा, त्यो संस्थाले अलिक व्यापार गर्दै जाओस् भन्ने कुरामा चाहिँ योगदान देला भनेर हामीले अब नेपाल चाहिँ तपाईँको दूरसञ्चार संस्थान भयो, यो कम्पनी भयो, त्यस्तै चाहिँ नेपाल आयल निगम होला, साई नेपाल वायु सेवा निगम छ हाम्रो। त्यस्तै हालतमा म पर्यटन मन्त्री हुन्थेँ, जुन हालत थियो अहिले त्योभन्दा धेरै सुध्रेकै छैन, त्यो सुध्रेकै छैन। त्यतिखेर पुरानो जहाज दुईवटा थियो, 757 भन्ने दुईवटा चाहिँ जहाज हामीले हाम्रो पालामा लिने भनेको थियो। यसो अहिले चाहिँ तपाईँको दुईवटा न्यारो बडीको, दुईवटा चाहिँ वाइड बडीको भन्छ, चारवटा जहाज छ। जम्मा मुस्किलले दुईवटा उड्छ होला, कहिले चाहिँ हरेक बेला चाहिँ ग्राउन्डेड भइराखेको हुन्छ। किन त्यस्तो हुन्छ? जब कि हिमालयन एयरलाइन थियो, त्योभन्दा अस्ति भर्खर मात्रै खोलेको हिमालयन एयरलाइन्सको चारवटा जहाज भइसक्यो, उसले धेरै चाहिँ तपाईँको मार्केट लिइसक्यो। निजी क्षेत्र भन्ने बित्तिकै धेरै काम भइहाल्ने, सरकारी भन्ने बित्तिकै कामै नहुने कुरा किन भएको छ? त्यस कारणले त्यो यो सरकारी संस्थानहरूलाई चाहिँ हामीले अब त्यसको कार्यक्षमता बढाउने, त्यसको चाहिँ के अरे त्यसले नाफा व्यवसायिक चाहिँ बनाउने, त्यसलाई चाहिँ आधुनिक बनाउने भनेर यो के अरे नेपाल विद्युत प्राधिकरण भयो, यो नागरिक उड्डयन प्राधिकरण भयो, नेपाल वायुसेवा निगम हो, नेपाल टेलिकम भयो, होइन, यस्ता संस्थाहरूलाई चाहिँ अब राम्रो ढङ्गले चलाउनको लागि अब के अरे धेरै जसो पिपिपी मोडलमा लैजाने, निजी चाहिँ के अरे सरकारी साझेदारीमा लग्यो भने त्यसको चाहिँ आफ्नो इफिसियन्सी बढ्छ होला, त्यसको व्यापार बढ्छ होला, त्यसको चाहिँ के अरे आम्दानी बढ्छ होला, राजस्व बढाउँछ होला त्यसले भन्ने चाहिँ सोचेर त्यो चाहिँ काममा छौँ। यसको यो बजेट व्यक्ति पनि आइसकेको छ त्यो कुरा। र अब चाहिँ हामी यो चाहिँ वर्षदेखि फेरि मेरो मन्त्रालयको नेपाल दूरसञ्चार प्राधिकरणको हाकिमहरू के अरे अख्तियारले चाहिँ छानबिन गरेर छानबिन परेर निलम्बित भएका बल्ल बल्ल मुद्दा दिँदै आएको थियो, फेरि अर्को चाहिँ तपाईँको मुद्दा चाहिँ लगाइहाल्यो अस्ति भर्खर, होइन। त्यस कारणले त्यो मुद्दै मुद्दा त्यहाँ गएपछि मन्त्री पनि सांसद अरू सबै सबै त्यो के अरे मनोनित भएर जानेहरू सबै चाहिँ भ्रष्टाचारमा चाहिँ डुबेको, कमिसनमा चाहिँ डुबेको चाहिँ मन्त्रालय हो त्यो दूरसञ्चार प्राधिकरणको। फेरि 14 जनामा विरुद्ध फेरि मुद्दा लागेको छ, फेरि तिनीहरू निलम्बित भएको छ। अब यस्तै तपाईँको नेपाल टेलिकमको पहिलाको चाहिँ हाकिम अहिले जेलमै छ, टेलिकमको चाहिँ हाकिम चाहिँ कमिसन के अरे यो चाहिँ भ्रष्टाचारमा नेपाल दूरसञ्चार प्राधिकरणको 14 जना अहिले फेरि मुद्दा लागेको छ। उता चाहिँ तपाईँको के अरे हाम्रो सुरक्षण मुद्रण केन्द्रको चाहिँ तपाईँको सिइओलाई चाहिँ मुद्दा लगाएर अहिले त्यो जेलमै छ, मुद्दा हारे हारे छ त्यसले। र अहिले चाहिँ त्यस कारणले त्यो चाहिँ तपाईँको कोमा परेको हो र त्यसलाई चाहिँ हामी उठाएर अहिले अब सुरक्षण मुद्रण केन्द्र भनेको नेपालमा चाहिँ जति चाहिँ तपाईँको सुरक्षण मुद्रणसँग जोडिएको विषयहरू छ नि सबै त्यसैमा चाहिँ त्यसैले चाहिँ के अरे छाप, अरू सरकारको चाहिँ सरकारको अरू मन्त्रालय पनि त्यसैले त्यसैमा छाप्नुपर्छ। त्योसँग नसोधेर परराष्ट्र मन्त्रालयले पनि यो पासपोर्ट छाप्न पाउँदैन, गृह मन्त्रालयले पनि नागरिकता या चाहिँ राष्ट्रिय परिचय पत्र छाप्न पाउँदैन, मालपोत मन्त्रालयले चाहिँ के अरे कार्यालयले चाहिँ भूमि सुधार मन्त्रालयले पनि तपाईँको यो मालपोत चाहिँ त्यो चाहिँ जुन कागज हो त्यो छाप्न पाउँदैन। मेरै मन्त्रालय हाम्रै मन्त्रालय चाहिँ हुलाक चाहिँ सेवा हुलाक टिकटहरू चाहिँ सबै छाप्नु पऱ्यो। यो सबै सबै या चाहिँ तपाईँको यातायात विभागले यो स्मार्ट लाइसेन्स डक्टरहरूको ड्राइभरहरूको छाप्नु पऱ्यो भने त्यो चाहिँ सुरक्षण मुद्रण केन्द्रको माओपाक सङ्गठन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग अनुमति नलिकन 6 महिना अगाडि उसले चाहिँ उसलाई जानकारी नगराइकन केही पनि गर्न पाउँदैन। यो कानुनी व्यवस्था नयाँ गरेको छ। त्यसैले चाहिँ हामी चाहिँ अब यो सबै कुरालाई चाहिँ प्रभावकारी ढङ्गले चलाउनलाई अहिले हामीले चाहिँ फेरि सिइओ चाहिँ नियुक्ति गरेको छ, 4-5 महिना भइसक्यो। र अब नेपालमा तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि अहिले चाहिँ हामी त्यो चाहिँ हाम्रो मेसिनले पासपोर्ट चाहिँ एउटा ब्याङ्क नोट छाप्न सक्दैन, बाँकी पासपोर्टदेखि लिएर नेसनल आइडी, सिटिजनसिप, त्यो चाहिँ तपाईँको अरू सबै यो लाइसेन्स, ड्राइभर लाइसेन्सहरू सबै के अरे मन्त्रालयका चाहिँ के अरे आइडी कार्डहरू या चाहिँ हुलाक चाहिँ टिकट भयो या चाहिँ के अरे या चाहिँ तपाईँको के अरे यो अन्तशुल्कको स्टिकरहरू या छाप्नुपर्ने चिज जति सबै चाहिँ छाप्ने क्षमतामा त्यो सुरक्षा मुद्रण केन्द्र छ। अहिलेदेखि हामी चाहिँ ड्राइभरहरूको चाहिँ के अरे ड्राइभरहरूको लाइसेन्स 4-5 वर्ष भइसक्यो यातायात मन्त्रालयले दिन नसकेको, हामीसँग हामी एमयु गरेर अब चाहिँ 28 लाख हामी सम्भवतः भदौ असोजभरिमा छापिसक्छौँ। त्यो चाहिँ हामीले काम गरेर यो वर्षदेखि हुलाक चाहिँ हामीले नेपालमै हुलाक टिकट नेपालमै छापेका छौँ, इमिग्रेसनको चाहिँ डकुमेन्टहरू नेपालमै छापेका छौँ, अब के अरे यो लाल पूर्जा चाहिँ हामी नेपालमै छापेका छौँ, अन्त चाहिँ छाप्न जाँदा अरू सबै चाहिँ नेपालमा छाप्छौँ। अब चाहिँ 2 वर्ष पछाडि बल्ल ब्याङ्क नोटको लागि अर्को मेसिन किनेर ब्याङ्क नोट हामी खरिद गर्दैछौँ। अब ब्याङ्क नोट छाप्ने चाहिँ मेसिन खरिद गर्ने योजनामा छौँ हामी। तर पहिला हामी त्यो यसलाई चाहिँ अरू चाहिँ छाप्ने कुराहरू दुरुस्त हुन्छ। अब चाहिँ ब्याङ्क नोट बाहेक सबै नेपालमै छाप्न सकिने प्रबन्ध हामीले गरेका छौँ। यो पनि एउटा चाहिँ खुसीको कुरा होला होइन। त्यस कारणले यो चाहिँ मन्त्रालयले गर्ने कामहरू यस्तो यस्तो मात्र कुरा हो। अब अहिले चाहिँ हुलाकमा चाहिँ प्रबन्ध गरेर हामी सबै चाहिँ पुरानो पुरानो हुलाकहरू खारेज गरेर एउटा पालिका एउटा हुलाक, एउटा जिल्ला एउटा हुलाक र एउटा गोसरा हुलाक सञ्चालन गरेर हुलाकलाई डिजिटाइज गर्ने, जसले चाहिँ तपाईँको अब यो कुरियरको चाहिँ एकदम भरपर्दो चाहिँ व्यवस्थापन सुरु गर्ने, त्यसलाई एउटा आधुनिक चाहिँ कार्यक्रम गर्ने भनेर चाहिँ भनेका छौँ। मेरो मन्त्रालयको काम यति होला, बाँकी चाहिँ छलफल गर्ने हामी चाहिँ यो यही वर्ष चाहिँ सम्भवतः आफ्नै सेटेलाइट बनाउने चाहिँ को लागि हामीले एउटा समिति बनाएको छौँ, हामी अध्ययन गर्दैछौँ। मेबी चाहिँ त्यो हामीले आफैले चाहिँ के अरे रकम हालेर चाहिँ बनाउँदाखेरि धेरै समय लाग्ने भएको हुनाले हामी कुनै चाहिँ के अरे प्राइभेट कम्पनीलाई चाहिँ आह्वान गर्छौँ। मेबी चाहिँ के अरे जोइन्ट भेन्चर पनि हुनसक्छ र उनीहरूलाई मात्रै हामीले चाहिँ बुटमा या अरू चाहिँ उसको चाहिँ लिजमा चाहिँ लिएर काम गर्ने परिस्थितिमा छौँ। त्यसो हो भने 2-3 वर्षभित्र चाहिँ हाम्रो आफ्नै सेटेलाइट बन्छ। आफ्नै सेटेलाइट बन्यो भने सबै के अरे चिजहरू हाम्रो आफ्नै अधीनमा हुन्छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो। त्यो चाहिँ चिजहरू गरिरहेका छौँ। र अहिले चाहिँ सरकारको कुराकानी गर्दाखेरि यो वर्ष चाहिँ हामीले हाम्रो चाहिँ प्रक्षेपण चाहिँ 6% चाहिँ आर्थिक वृद्धि दर पुर्याउने भन्ने हो। अहिले चाहिँ हाम्रो प्लानिङ कमिसन र चाहिँ अर्थ मन्त्रालयको वर्ल्ड ब्याङ्कले करिब चाहिँ 5.5% चाहिँ हुन्छ होला भने चाहिँ एडिबीले 4.5% भनेर जे होस् 5%देखि 6%को चाहिँ हाराहारीमा हाम्रो अहिलेसम्मको व्यवस्था प्रबन्ध सबैले गर्दाखेरि हाम्रो आर्थिक वृद्धि दर हुने र अब स्टार्टअपमा चाहिँ हामीले धेरै जोड दिइरहेको छौँ। यसपल्टको बजेटमा पनि तपाईँले सुन्नुभयो होला, स्टार्टअपको चाहिँ व्यवस्था हुन्छ, त्यो चाहिँ सबै मन्त्रालयमा चाहिँ त्यो चाहिँ कुराहरू हुन्छ र त्यो स्टार्टअप चाहिँ चलाउनेहरूलाई चाहिँ हामीले के अरे ब्याज चाहिँ अलिक ठुलो चाहिँ गऱ्यो भने 3% मात्रै लगाउने, 10 वर्षसम्म हामी उनीहरूको चाहिँ लागि चाहिँ के अरे ट्याक्स फ्री गर्ने, यस्ता चाहिँ धेरै प्रावधानहरू ल्याएको छौँ। र गरी खानेहरूलाई चाहिँ गर्न चाहिँ गरी खाने चाहिँ वातावरण अब हामी कानुनी हिसाबले, बजेटका हिसाबले, कार्यक्रमको हिसाबले, नीतिको हिसाबले गर्दैछौँ हामी। त्यस कारणले अब हामीले अस्ति चाहिँ परराष्ट्र हाम्रो यो मन्त्रालय र प्रधानमन्त्री कार्यालय को के अरे सहकार्यमा अस्ति हामीले एउटा अध्यादेश ल्यायौँ। त्यो अध्यादेश चाहिँ तपाईँको फेरि चाहिँ कानुनमा चाहिँ प्रतिस्थापन भएर, विधेयकमा प्रतिस्थापन भएर त्यो विधेयक पनि पास भइसक्यो। त्यो भनेको कुरो एउटा के थियो भनेदेखि नेपालमा चाहिँ काम गरिरहेका IT कम्पनीहरूले नेपालमा बसेर पनि धेरै लाखौँ करोडौँ अर्ब कमाउन सक्ने रहेछ। अहिले तपाईँलाई थाहा होला, गत वर्ष मात्रै हाम्रो चाहिँ पर्यटन मन्त्रालय धेरै महत्त्वपूर्ण मन्त्रालय भन्थ्यौँ। पर्यटन मन्त्रालयले त 67 अरब मात्रै राजस्व उठाएछ। हामी कसैले चाहिँ चिनेको छैन, कसैले जानेको छैन, तर हाम्रो चाहिँ IT कम्पनीहरूको माध्यमबाट नेपालमा चाहिँ IT सेक्टरले मात्रै 87 चाहिँ अरब चाहिँ पैसा राजस्व सङ्कलन गरेछ। त्यस कारण यो अब चाहिँ IT sector चाहिँ हाम्रो चाहिँ के अरे राजस्व सङ्कलन गर्ने अर्को एउटा महत्त्वपूर्ण चाहिँ क्षेत्र हो। त्यस कारणले यो के अरे सूचना प्रविधि क्षेत्रलाई अब हामी उद्योगको क्षेत्रमा रूपमा विकास गर्ने, उद्योगको क्षेत्रमा रूपमा विकास गर्नुलाई त के हुनु पर्यो सबभन्दा पहिले भनेदेखि हाम्रो इन्टरनेट र टेलिफोन त सबै ठाउँमा आउनु पऱ्यो नि त, त्यो त गुणस्तरीय पनि हुनु पऱ्यो, त्यो सबै ठाउँमा पनि आउनु पऱ्यो, सब अधिकतम रूपमा चाहिँ त्यसको प्रयोग गरेर चाहिँ मान्छेहरूको चाहिँ विकास गर्नु पऱ्यो। त्यो कामको लागि हामीलाई इन्फ्रा पूर्वाधार, आइटीको चाहिँ पूर्वाधार चाहिएको छ। आइटीको पूर्वाधार बनाउनलाई चाहिँ हाम्रो मात्रै चाहिँ क्षमताले अहिले भ्याउँदैन। त्यसैले म जहाँ पनि आएको, किनभने यो काममा चाहिँ उहाँहरू मात्रै आए पनि हुन्थ्यो, या मैले के अरे हुन त यो मिनिस्ट्री लेभलको बैठक भयो भने म आएको, कतिपय चाहिँ हाम्रो मन्त्रीहरू फेरि के हुन्छ, सानो सानो मिटिङमा पनि आउने नभए मिटिङ पनि आइराखेको हुन्छ होइन। प्रधानमन्त्रीज्यूले बारम्बार हाम्रो क्याबिनेटले के भनिरहेको छ भने मिनिस्ट्री लेभलको मिटिङ जहाँ चाहिँ कुनै विषयमा चाहिँ नीति पास गर्नुपर्छ, कुनै विषयमा चाहिँ सरकारको नीतिको बारेमा, मन्त्रालयको नीतिको बारेमा मन्त्रीले पनि बोल्नुपर्छ, कहीँ चाहिँ भोट हाल्नुपर्ने स्थिति हुन्छ, त्यस्तो ठाउँमा मात्रै जाने मन्त्रीहरू। त्यसै तपाईँको विदेश भ्रमणको लोभ नगर भनेर सधैँ चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ निर्देशन दिइराखेको हुन्छ होइन। किनभने खर्च पनि हुन्छ, खर्च भन्दा पनि उपलब्धि केही पनि हुँदैन क्या। त्यस कारणले म त्यो एक पञ्च दो काज भन्छ नि, त्यो एपिटीको चाहिँ त्यो मिटिङमा चाहिँ हाम्रो नीतिगत कुराहरू, हाम्रो नेपालको चुनौतीहरू, समस्याहरू, हामीले खोजेको आजको चाहिँ त्यो के अरे यो IT sector कस्तो हुन्छ, कस्तो खोजेको नेपालले भन्ने कुरा पनि मैले भने। हिजो चाहिँ भन्न छुट्याएको थोरै 5-5 मिनटको समय थियो, छुट्याएको कुराहरू आज बिहान चाहिँ हामीले फेरि इन्टरभेन्सन गरेर चाहिँ आफ्नो कुरा बताएका छौँ होइन। मैले आज चाहिँ के बताएको छु भनेदेखि तपाईँहरू नेपाल चाहिँ अहिले चाहिँ लिप फरवार्ड हुँदैछ आइटीमा। आइटीलाई हामी चाहिँ एउटा फ्रन्ट लाइनको रूपमा चाहिँ साउथ एसियामा विकास गर्न खोज्दैछौँ। सबैले पनि भन्ने कुरा के छ भने इन्डियापछि नेपाल विकास हुन सक्ने नेपालै हो आइटीमा।
र आइटीमा चाहिँ अहिलेसम्म भन्दाखेरि हाम्रो चाहिँ सरकारको चाहिँ तथ्याङ्कमा नभए पनि कमसेकम झन्डै झन्डै 3% चाहिँ हाम्रो जिडिपीमा कन्ट्रिब्युसन IT सेक्टरको छ। उसले म हुँदाखेरि पनि 3% नै भन्थ्यो पर्यटनको, त्योभन्दा थोरै पनि बढाएको छैन अहिले। त्यस कारणले चाहिँ IT सेक्टरमा यति धेरै चाहिँ भित्रभित्र बढिराखेको छ। अब हामी 27देखि 28 यसको बिचमा हाम्रो IT सेक्टरको चाहिँ हाम्रो नेसनल चाहिँ जिडिपीमा कन्ट्रिब्युसन कति पुर्याउने भनेर 5% पुर्याउने भन्छ। अहिले इन्डियाको चाहिँ 5%, 5-7, 5-6% जति छ होइन, हाम्रो अहिले 3% छ। सिङ्गापुरको चाहिँ 18% छ। अब चाहिँ साउथ एसियाको अरू देशहरू चाहिँ जतिसुकै गफ लाए पनि उनीहरूको 1%, 0.5%, 0.8% त्यस्तो मात्रै छ। सेकेन्ड हामी नै हो साउथ एसियामा IT सेक्टरको चाहिँ आफ्नो नेसनल इन्कम जिडिपीमा योगदान गरेको होइन। त्यस कारण त्यो हिसाबले हामी चाहिँ यो 2 वर्षभित्र हामीले काम गर्न सक्यौँ भने 5% सजिलैसँग पुर्याउन सकिन्छ, लाखौँ मान्छेहरूलाई चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ। हाम्रो के अरे नेपालीहरूलाई चाहिँ तपाईँको यो चाहिँ के अरे IT व्यवसायको बाट चाहिँ धेरै चाहिँ आम्दानी गर्न सक्छ र हामी प्रस्परस हुन सक्छौँ, हामी धनी हुन सक्छौँ भन्ने हो। त्यसको लागि चाहिँ हामीले के चाहिँ नीतिमा चाहिँ परिवर्तन गरिरहेको छ भनेदेखि अब चाहिँ नेपालमा स्थापना भएको IT कम्पनीहरूले अहिलेसम्म के व्यवस्था रहेछ, नेपालमा कम्पनी खोलेको छ तर हङकङ जापानमा खोल्न नपाउने, या हङकङमा खोल्न नपाउने, या अमेरिका खोल्न नपाउने, या चिनमा या चाहिँ भारतमा खोल्न नपाउने रहेछ कि। हुँदाखेरि के हुन्छ भने त्यो कतिपय चाहिँ तपाईँको अब ग्लोबल टेन्डर हुन्छ IT सेक्टरमा कुनै कुनै कामहरू गर्नलाई। जुन देश अब जापानमा कुनै कम्पनी के अरे कुनै कामको लागि टेन्डर गर्यो, जापानमा चाहिँ हरेक देशमा के हुन्छ भने आफ्नो देशमा चाहिँ दर्ता भएको, आफ्नो देशमा कर तिरिरहेको, आफ्नो देशमा सञ्चालन गर्न दिन्छ नि धेरै ठाउँमा। त्यस कारण हाम्रो देशको धेरै कम्पनीहरू बिड गर्दै नपाएको, उनीहरूले आफ्नो क्षमता योग्यता हुँदाखेरि पनि त्यो नभएको। त्यस कारणले हामीले त्यो कुरा खोल्नको लागि नेपालमा चाहिँ दर्ता भएका IT कम्पनीहरू सबैले अब विदेशमा पनि दर्ता गर्न पाउने, शाखा खोल्न पाउने, सम्पर्क कार्यालयहरू खोल्न पाउने, विदेशमा पनि काम गर्न पाउने, काठमाडौँमा चाहिँ हेडक्वार्टर भएर चाहिँ अमेरिकामा काम गर्न पाउँछ, उसले पाउनुपर्छ, क्यानाडामा पाउँछ, जापानमा पाउँछ, चिनमा पाउँछ। त्यसो गर्दाखेरि हाम्रो IT कम्पनीहरूको चाहिँ कामको क्षेत्र धेरै चाहिँ बढ्ने भयो। त्यो हाम्रो चाहिँ जिडिपीमा कन्ट्रिब्युसन धेरै बढ्ने भयो। राजस्व 87 अरब ठाउँमा त्योभन्दा धेरै अरब आउन सक्छ, अब खरबै आउन सक्छ अब हाम्रो, किनभने हाम्रो कम्पनीहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ कहिले कहिले हाम्रो प्रतिस्पर्धा हुन्छ, इन्डियन कम्पनीहरू या चाहिँ एसियाको कम्पनीहरू आइरहेका हुन्छ। हाम्रो चाहिँ बच्चाहरू चाहिँ या हाम्रो चाहिँ के अरे भाइ बहिनीहरू फर्स्ट भइरहेका छ धेरै, म पनि गइरहेको छु कतिखेर। त्यति धेरै ट्यालेन्ट छ हाम्रो, त्यति धेरै इफिसियन्ट छन् हाम्रो बच्चाहरू अहिले। त्यो त अमेरिकाको चाहिँ कतिपय चाहिँ कम्पनीहरूलाई हाम्रो कम्पनीले जितिराखेको छ। त्यसैले त्यो ग्लोबल्ली चाहिँ सबै ठाउँमा काम गर्ने चाहिँ वातावरण हामीले खुलाइदिएछ र त्यहाँ कमाएको जापानमा चाहिँ नेपालमा चाहिँ दर्ता भएको कम्पनी जापानमा पनि दर्ता हुनसक्छ। जापानमा चाहिँ दर्ता गरेर जापानमा चाहिँ कमाएको पैसा नेपालमा सजिलै लान पाउने कानुनी प्रबन्ध चाहिँ हामीले गरेका छौँ। त्यस कारणले तपाईँहरू चाहिँ सबै चाहिँ जो के अरे काठमाडौँतिर IT company खोलेको छ भने अब जापानमा पनि खोलेर काम गर्नु होला, या जापानमा गरिरहेको छ भने काठमाडौँमा पनि दर्ता गर्नु होला, यहाँको आधार त्यहाँ पनि दर्ता गर्न पाउने भयो। त्यस कारण सबै ठाउँमा चाहिँ काम गर्न पाउँछ। अब कर्णालीको एउटा गाउँमा बसेर चाहिँ संसारभरि चाहिँ काम गर्न सक्ने क्षेत्र हो नि त्यो, त्यस्तो विषय हो नि, त्यस्तो विधा हो नि, त्यस्तो सेक्टर हो नि। त्यसको लागि चाहिँ सबैलाई पनि मैले यो जानकारी गराएर म आह्वान गर्न चाहन्छु। यहाँको चाहिँ के अरे टेलिकम कम्पनीहरूमा चाहिँ काम गर्ने साथीहरूले चाहिँ त्यो चाहिँ अवसर चाहिँ तपाईँले पाउनु भएको छ। हामीले त्यो काम पनि गरेका छौँ। र यो IT सेक्टरको विकासले चाहिँ मुलुकको धेरै विकास हुन्छ भनेर अब हामी यहाँ चाहिँ थोरै हामी हिजो यहाँको आन्तरिक मामिला गृहमन्त्री तथा सूचना मन्त्री यहाँको चाहिँ उहाँसँग पनि थोरै भेट भयो। अस्ति चाहिँ अरू साथीहरूसँग भेट भयो, यहाँको राज्य मन्त्रीसँग नै हामीले सामान्य भेट भयो। हामीले कुराकानी गरिरहेको छौँ, तपाईँहरू चाहिँ के अरे नेपालमा लगानी गर्न आउनुहोस्। हामी ठुलो चाहिँ बृहत खालको चाहिँ तपाईँको डेटा सेन्टर 1 अरब चाहिँ युएस डलर चाहिँ लाग्छ त्यसको, जस झन्डै झन्डै 1.5 खर्ब जति लाग्छ होला। त्यो त हामीसँग अहिले तत्कालै 1.5 खर्ब चाहिँ के अरे हामी लगानी गर्न सक्दैनौँ नि। यहाँको जापानको चाहिँ टेक्नोलोजी फेरि अलिकति विश्वासिलो छ, जापान अलिकति विश्वासिलो पनि छ, अलि उनीहरू इमान पनि छन् आफ्नो चाहिँ कुरामा तुलनात्मक रूपमा चाहिँ, जुन अमेरिका छैन, जुन चिनिया चाहिँ इन्डियामा चाहिँ त्यसो नहुन सक्छ। त्यसैले मेरो प्रायोरिटीभित्र हामी त्यो डेटा सेन्टरहरू खोल्नको लागि त त्यो त गोपनीयताको कुरा पनि हुन्छ, नेसनल सेक्युरिटीको कुरा पनि हुन्छ, धेरै धेरै कुराहरू हुन्छ नि। त्यसो भएर चाहिँ तपाईँको एलन मस्कको चाहिँ स्टार लिङ्क अहिलेसम्म मैले नेपालमा चाहिँ कम्पनी खोल्नलाई स्वीकृति दिएको छैन, किनभने यति धेरै संवेदनशील छ कि उसले अलिकति माथितिर जान्छ चिनको चाहिँ खुफियागिरी गर्छ, अलिकति तल जान्छ भारतको विरुद्धमा खुफियागिरी गर्छ। हाम्रो ल्यान्ड चाहिँ अरूको विरुद्धमा खुफियागिरी गर्न नदिने भने हाम्रो आफ्नो कमिटमेन्ट छ, आफ्नो पोलिसी छ, आफ्नो डिप्लोमेटिक चाहिँ के अरे स्ट्यान्ड त्यहीँनिर छ हाम्रो। त्यस कारणले गर्दाखेरि त्यो हिसाबले पनि हामीले उनीहरू यस भनेको छैन। तर हामी सधैँ यस पनि नभन्ने, तर आफ्नो चाहिँ आफ्नै विकास पनि नगर्ने भएर त जनता त आजको दिनमा त जनताले त प्रयोग गर्नु पर्यो त्यो सुविधा। त्यस कारणले त्यसको ठाउँमा बनाउनलाई हामीलाई चाहिँ हामीले आफ्नै सेटेलाइट बनाउनुपर्छ, हाम्रो आफ्नै ठुलो डेटा सेन्टर हुनुपर्छ। जम्मा हाम्रो काठमाडौँ सानो सेन्टर छ, त्यसले चाहिँ पुलिस के अरे प्रहरी के दुई चारवटा चाहिँ मन्त्रालयको हेरेको छ, अरू चाहिँ राम्रोसँग चाहिँ तपाईँको युनिफाई गर्नै सकेका छैनौँ हामीले। त्यही ठुलो डेटा सेन्टर बनाउने, डेटा सेन्टर सब सातवटै प्रदेशमा पनि बनाउने, या नलेज पार्कहरू बनाउने, IT पार्कहरू बनाउने, एआई रिसर्च सेन्टरहरू बनाउने भन्ने अभियानमा छौँ हामी। हामी यो वर्ष खुमलटारमा पनि नलेज पार्क बनाउँदैछौँ। त्यस्तै प्रकारले चाहिँ जापानिजहरूसँग हामीले यो चाहिँ डेटा सेन्टर चाहिँ उनीहरू तयार भयो भने बुट सिस्टम होला या लिज सिस्टममा चाहिँ कहीँ न कहीँ बनाएर उनीहरू अरू ठाउँमा पनि गरिरहेको छ। त्यसो भयो भने त्यसले चाहिँ राम्रै चाहिँ काम होला भनेर त्यसको लागि खास त्यसको लागि आएको म, किनकि केही कुरा होला भनेर। हामी म चाहिँ यस लगत्तै म फेरि रुस पनि जाँदैछु। रसियनहरूसँग चाहिँ पैसा अहिले धेरै छ। किन धेरै छ भने युरोपसँग के अरे व्यापार उनीहरूको कट भएपछि, नाकाबन्दी लगाएपछि उनीहरूले आफ्नो तेल भारतलाई बेचे, आइसीमा बेचे उनीहरूले, डलरमा होइन। आइसीमा बेचेपछि के हुन्छ, त्यो पैसा धेरै यतै भयो, उसको रुसमा त नचल्ने भयो। किनभने यो चाहिँ के अरे साउथ एसियामा खर्च गर्नुपर्ने भयो त्यो आइसी। त्यसैले उनीहरूसँग पैसा धेरै छ र यहाँ चाहिँ उनीहरूले आइटीको सेक्टरमा चाहिँ काम गर्न खोजिरहेको देखिन्छ। आइटीको सेक्टरमा उनीहरू पनि अलिक डेभलपै चाहिँ के अरे देशमा गनिन्छ होइन। त्यहाँ पनि हामी के गर्न लगानी चाहिँ यहाँ भित्राउन सक्छौँ कि आइटीको चाहिँ विभिन्न इन्फ्रास्ट्रक्चर बनाउने, त्यही उद्देश्यलाई म रुस रसिया पनि जाँदैछु। मेबी त्यस पछाडि म चाहिँ स्विजरल्यान्ड जान्छु होला, किनभने युरोपको चाहिँ स्थिति के छ त्यो पनि बुझ्नु पऱ्यो। त्यस कारण उनीहरूको टेक्नोलोजी, एडभान्स टेक्नोलोजी, उनीहरूको चाहिँ क्यापिटल हामीलाई चाहियो हुनाले र उनीहरूको सिप होइन हामीलाई चाहियो भने त्यो काम जाँदैछौँ। हामी चाहिँ साइबर सेक्युरिटी आज हाम्रो नेपालको सबभन्दा ठुलो चुनौती हो। साइबर क्राइम यति धेरै बढ्दै गयो, यति धेरै बढ्दै गयो कि त्यो साइबर क्राइम चाहिँ कन्ट्रोल गरेन भने हाम्रो समाज चाहिँ अब ध्वस्त हुँदैछ। यो गयो 2023को भन्दा 2024मा आउँदाखेरि अब त्यो कति धेरै भयो होला थाहा छैन, तर जतिले उजुरी हाल्यो नि हामीलाई चाहिँ ठग्यो भनेर उजुरी हाल्यो, हामीलाई चाहिँ समस्या पऱ्यो भनेर चाहिँ साइबर क्राइम भयो भनेर चाहिँ जति उजुरी हाल्यो त्यसको आधारमा चाहिँ 19,730वटा निवेदनहरू, क्राइमहरू र नेपाल प्रहरीको साइबर के अरे ब्युरोमा चाहिँ दर्ता भएको छ। कति धेरै क्राइम होला, त्यसमा चाहिँ आधाभन्दा 10,000 जति कमसेकम त्यस्तो गुनासोहरू ब्याङ्क सम्बन्धी चाहिँ कारोबारसँग छ। लुट्यो चाहिँ सारा चाहिँ मेरो चाहिँ सारा सारा गरेर के के हुन्छ त्यहाँ चाहिँ क्राइम तपाईँहरू पनि पर्या होला। त्यस कारण यस्तो चाहिँ क्राइम चाहिँ अन्त्य गर्नलाई चाहिँ साइबर सेक्युरिटी ऐन चाहियो हामीलाई। साइबर सेक्युरिटी ऐन हामीले पास गरेर अब चाहिँ संसदमा गएको छ, सम्भवतः यो गएको आगामी हिउँदमा चाहिँ हाम्रो साइबर सेक्युरिटी पनि पास हुन्छ। त्यो चाहिँ त्यसो गर्दाखेरि अहिलेको समस्या चाहिँ समाधान हामी गर्न सकौँ त्यो कुरा। र साइबर सेक्युरिटी सम्बन्धी चाहिँ नलेज, त्यो सम्बन्धी टेक्नोलोजी जापानको धेरै अगाडि छ र उनीहरू चाहिँ सँग चाहिँ हामी मिलेर काम गर्न सक्छौँ। त्यो पनि हाम्रो उनीहरूको टेक्नोलोजी हाम्रो नेपालमा लैजान हामी के गर्न सक्छौँ भनेर चाहिँ त्यो पनि कुराकानी गर्न आएको म होइन। दुईवटा कुरा हो जापानमा आएको। त्यस्तै प्रकारले चाहिँ नेपालमा चाहिँ कुराकानी गर्दाखेरि हामी यो सोसल मिडिया जुन प्लेटफर्म छ, नेटवर्क जुन के प्लेटफर्म छ, त्यो प्लेटफर्मलाई अब रेगुलेसन नगरी भएको छैन। यति धेरै अपराध चाहिँ भइरहेको हुन्छ होइन। डिफेम भन्छ नि, कुरै छैन, अर्कोलाई बदनाम गरेर मात्रै लेखिरहेको हुन्छ। केपी ओली चाहिँ मरेर चाहिँ के अरे सबै के अरे आर्यघाटमा जाउँ भनेर लेखिदिन्छ, यति धेरै भाइरल बनाउँछ त्यो। ल शेरबहादुर देउवा त आज चाहिँ के अरे मरिसक्यो अरे भनेर यस्ता चाहिँ कुराहरू डिफेम हुन्छ। अब चाहिँ अर्काको चाहिँ आइडी चाहिँ त्यो ह्याक गरिदिन्छ र नक्कली आइडी चाहिँ बनाएर चाहिँ त्यस्तो चाहिँ के अरे काम गरिराखेको हुन्छ। साइबर बुलिङ भइरहेछ, मिसइन्फर्मेसन भइरहेछ, डिसइन्फर्मेसन भइरहेछ, अनि तपाईँको चाहिँ सेक्सटर्सन भइरहेछ, एक्सटर्सन भइरहेछ। यो सबै अपराध हो नि। यसको चाहिँ नियन्त्रणको लागि, यसको चाहिँ नियमनको लागि हामीले धेरै अगाडि नै चाहिँ तपाईँको सामाजिक चाहिँ सञ्जाल स्थापना सञ्चालन।